मागेरै जिन्दगी चलाउँछ भने नि बरु रोडमा गएर कचौरा थापेर बस। ल माइतमा माग्न आएको छ, भिख मागेर सधैँभरि जिन्दगी चल्छ? एक दिन होइन, दुई दिन होइन।
तर जे जस्तो भए पनि मुनालाई यतिसम्म यस्तो गाह्रो परेको अवस्थामा भाइले यसरी वचन लाउनु चाहिँ हुने थिएन क्या।
एउटा सुर्ती खान सक्ने मान्छे के गइस्? त्यहाँ चिज त थाहा थियो त, दुनियाँ कुरा आमाले भनेको कुरा थाहा थिएन?
बिहे गरेर गयो भन्दा र दाजुभाइले आफ्नो जात चाहिँ देखाइहाल्छन् क्या, पारा देखाइदिइहाल्ने क्या।
त गर भन्न सक्दैनस्, माइतीको आश गर्नुपर्छ।
के अब चाहिँ बिहे गरेर गयो भनेर आफ्नो बा आमासँग आफूलाई गाह्रो अप्ठ्यारो पर्दाखेरि पैसा पनि माग्न नपाउने त? तर मुनाले भाइले यस्तो वचन लगाएर आँखाबाट कस्तोसँग आँसु बगाइरहेको छ यार। सो हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my new video। साथीहरू, आज पनि एउटा नयाँ रियाक्सन भिडियो लिएर आइसकेको छु। भिडियो हेरेर कस्तो लाग्छ कृपया लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। साथीहरू, अब भने ढिला नगरिकन भिडियो हेर्नतिर लागौँ है त। ल है त, रात परिसकेको छ।
कुनै कसर राखे जस्तो लाग्दैन, संस्कारमै हुर्काएको जस्तो लाग्छ।
गन्थन चाहिँ चलिरहेको छ हेरौँ।
गाउँ समाज टोल छिमेकले छोरो बुद्धिमान छ भन्दा खुसी लाग्छ। कहाँबाट कसले कुसंस्कार छिराइयो तेरो बुद्धिमा?
मुना माइती पुगेछ।
के भन्न आयो चाहिँ साँझमा? बस अब। बस।
जे भए पनि बाउ भनेको चाहिँ बाउ हो क्या।
मेरो कर्मै त्यस्तो, राम्रो गर्छु भन्दा भन्दै पनि नराम्रो हुन्छ, पर्न जान्छ। बुद्धिमान निस्को छोरो भनेर खुसी लाग्छ।
अहिले त को बुद्धिमान हुँदैछ?
घर व्यवहार पनि सम्हाल्ने भयो, राम्रो गर्छ भन्दा कुन चाहिँ बाबुआमा खुसी हुनु? कुसंस्कारी पछि लाएर, बुद्धि बिगारेर गुन्डाको पछि लागेर बेकुफ।
गुन्डाको पछि चाहिँ लाग्यो है।
म त यहाँ एउटा कुरा गर्न आएको हजुरसँग।
के भन्न आयो भन नि त।
कस्तो मिठोसँग बोलेको है।
बा, मलाई अलिकति पैसा चाहिएको थियो।
ओइ, बासँग अहिले पैसा छैन।
त किन जाने बा? मैले तँसँग मैले बासँग कुरा गरिरहेको छु त।
पारा त देखाइहाल्ने क्या।
मैले भने त बासँग पैसा छैन।
बासँग पैसा भएको नभएको तँलाई थाहा हुन्छ?
मलाई थाहा नभए तँलाई थाहा हुन्छ?
म बासँग कुरा गर्दैछु सन्देश, तँ चुप लागेर आफ्नो काम गर।
चुप लागेर बस्नु त।
आमामामा, के हो यो सन्देशले त खुब झम्टी झम्टी कुरो पो गर्दैछ त यार। आमामामा, एउटा छोरीले बाउसँग पैसा मागेर छोरो पो तर एकदमै हे भनेर ऊ पो डिठा पल्टिरहेको छ त। के हो सोल्टी? आमामा, के बिहे गरेर गएको भनेर के बाउलाई चाहिँ आफ्नो दुःख सुनाउने नहुने हो? के भन्नु खोजेको सन्देशले? ठोकिदिउँ क्या?
जे कुरा पनि जाने नहुँदैन त।
तँलाई सोध्या हो?
कसैले मागेको छु? तेरो चाहिँदा पनि चाहिँदैन मलाई। म बासँग कुरा गरिरहेको छु।
नबोल त्यसो।
नबोल।
चुप लाग। बोल्दो रहेछ दिदीसँग।
कस्तो के भएको यसलाई आजभोलि?
त्यही त भन्दैछु त मैले। कसले यसको बुद्धि भुटिया छ?
भोट्नु भोटेको छ, तर पहिला त एकदमै सही हो क्या यार यो केटो।
लाज सरम छैन। आफूभन्दा ठुला मान्छेसँग मुखमुखै लाग्छ। छोरी, तिमीलाई कति पैसा चाहिएको?
खै बा, अब यति उति भन्ने चाहिँ थाहा छैन। हाम्रो ससुरा बुवालाई बिरामी भएर उहाँ चापागाउँमा राखेको छ।
सन्जीव बिरामी पो हुनुहुन्छ?
हजुरसँग कति छ? म भोलि चापागाउँ जानु पऱ्यो भनेको, अहिले हजुरसँग जति छ त्यति राख्नु न।
ओइ, ओइ, किन बहाना गर्छस्?
सोल्टीको फेरि।
किन बहाना गर्छस्? ससुरबा बिरामी भए तेरो सासु आमा मुकेश भेट्न जाने भेट्न? अहिले बहाना गर्छस्? बा, अरू कुरा होइन, यसले बिस्तारै बिस्तारै त्यो 2 करोड उठाउने प्लान हो, अरू कुरा थाहा छैन, पैसा छैन।
बा, हजुरसँग पैसा
सोल्टी त के हो, निकै चम्किन थाल्यो त आजकल त। यसले त मुनालाई त देखिसक्दैन त यार। पहिला त्यस्तो माया गर्ने होइन, भगाउने पनि उही, अनि त्यस्तो माया गरेर दिदीलाई साथ सपोर्ट दिने, आमाले त्यो गाली गर्दा पनि उल्टो दिदीको सपोर्ट लिएर बोल्ने मान्छे अहिले त के भएको, के भएको यो सोल्टीलाई? कुन चाहिँले दिमाग नमजासँग भोटिदिएको छ क्या यसको?
छ कि छैन? दिने कि नदिने यति मात्रै भन्नुहोस्। म यहाँ यसको बकवास सुन्न आएको होइन, म हजुरसँग कुरा गर्न आएको।
ओइ, बासँग पैसा छैन भने सुनिनस्? किन उठाउन आउँछस् राति राति पैसा?
त चुप लाग भनेको सुनेनस्? बढी नभए।
कचौरै ठटाएको छ त यार।
बिहा गरेर गएका चेलीबेटीसँग कस्तो व्यवहार गर्नुपर्छ, कस्तो बोल्नुपर्छ भन्ने त्यति पनि थाहा छैन तँलाई? जे पाए त्यही बोल्छस्। बढी नबोलै मैले भनिदिएको छु। छोरी, कति छ म हेरेर आउँछु, बस है।
कति मजाका छन् बिचरा बाउ। कति छ म हेरेर आउँछु है छोरी भनेर भन्दैछ। कसैले भन्छ यस्तो? कसैले पनि भन्दैन। बिचरा कति सोझो रहेछ यार बाउ। एकचोटि त ऊ पनि एकदमै उम्लेको हो हुनु त, तर जे भए नि माया चाहिँ देखाइरहेको छ है, देखाएको कुरो जे भए पनि माया चाहिँ देखाइरहेको छ। आफ्नै छोरीकै लागि भनेको हो उसले, पहिला पनि त्यस्तो नराम्रो त गरेको होइन।
ओइ, तँलाई अलिकति लाज छैन? बिहे गरेर गइसकेका छोरी साँझ निप्रिक्क परेर पैसा माग्न आउने, सम्पत्ति चाहियो भन्न आउने, यसरी मागेरै जिन्दगी चलाउँछ भने नि बरु रोडमा गएर कचौरा थापेर बस। ल, लाज सरम छैन।
What nonsense.
सरम नभएको अहिले मगन्ती।
के गरेको सोल्टीले त यार? कचौरा नै फुत्त पो फालिदिएको छ त यार। यतिसम्म चाहिँ गर्नु हुन्थेन यार यो सोल्टीले, लाज हेर्छ यार दिदी चाहिँ। यतिसम्म नगरेको भए हुने, मनै चसक्क बनाउने गरेर हेर।
बुढासँग गएपछि यस्तै के भयो कि खालि माइतमा माग्न आएछ, भिख मागेर सधैँभरि जिन्दगी चल्छ।
ओहो
एक दिन होइन, दुई दिन होइन। लास भएको आमाले उ बेला त भनेको थिएँ र सुर्ती पनि खान नसक्ने मान्छेसँग के जान्छस् भनेर। आखिर हैसियत देखाइछ होइन, जे पर्यो माइतकै ताकै ताकै
ओए केटो के बोले, कसले सुर्ती खान नसक्ने? त्यत्रो सम्पत्ति छ त तिनीहरूको। बिचरा मान्छेको एउटा खराब परिस्थितिमा यति साह्रो नराम्रो व्यवहार चाहिँ दुर्व्यवहार चाहिँ देखाउनु हुँदैन है। जे भए पनि अहिले उनीहरूलाई चाहिँ गाह्रो अप्ठ्यारो परिरहेको छ, त्यही भएर केही समयको लागि अब माइतीसँग चाहिँ उसले चाहिँ केही सहयोग माग्न आयो, तर यसमा नहुँदो केही नै छ र होइन। उसले राम्रै गरेको आफ्नो माइतीको सपोर्ट लिए साथ माग्न आउँदाखेरि अब कहिले न कहिले त उसलाई साथ सपोर्ट त दिनु परिहाल्यो होइन। अब मर्न दिनु त ससुरोलाई। के भएको यार यो भाइ चाहिँ?
माइतकै शरम नभएको आइमै त्यस्तै छ भुस्तीको दाजुभाइहरू छन् त, गर भन्न सक्दैनस्? माइतको आश गर्नुपर्छ। अब बाको मात्र होइन, यो घरको सम्पत्ति मेरो हो,
OMG कस्तो यार, कस्तो अनुहार बनाएको यार, आँखाभरि आँसु बनाएको छ है। भने कटक्क खाने गरेर बिचरी मुना।
के खानु होला भनिदिएको छु। अर्को आइन्दा यो घरमा टेक्नु टेक्नु तँ जस्तो मान्छेले टेक्नु पनि परेन। एक दिन होइन, दुई दिन होइन, सधैँभरि माग्न आएको छ लिप्रिक लिप्रिक परेर। कसैको पनि हुँदैन है यस्तो त। सबै माइतले पोस्छन् घरमा, घरमा काम गर्ने मान्छे छैनन्। हट, सोचे नि थिइनँ यस्ता। त्यो एउटा सुर्ती खान सक्ने मान्छे किन गइस्? देखाएको थिइस् त, थाहा थियो त दुनियाँ कुरा, आमाले भनेको कुरा थाहा थिएन? एउटा खान नपाउने एउटा
लास्ट पछाडि पो निस्क्यो त यार यो केटो त। आमामा यस्तो थिएन त यो त, पहिला त कस्तो राम्रो यार, दिदीलाई सपोर्ट गर्ने, आमाले केही भन्यो भने आमालाई खाउला जस्तो गर्थ्यो हौ दिदीलाई केही भन्यो भने। त्यस्तो मान्छे अहिले एक्कासी कसरी यस्तो चेन्ज भयो, अचम्म भयो त यार। यस्तो यस्तो नराम्रो नराम्रो तुच्छ तुच्छ शब्दहरू बोलेको छ है, भनेको छ, यस्तरी वचन लगाएको छ। यस्तो मान्छे त थिएन त यो त, एक्कासी कहाँबाट यस्तो भयो?
मन्ती भिखारीहरूसँग गएर बसेको चाहिँ टाँस लाएर अनि माइतको आश गरेर सबै पाल्नुपर्छ तैँले। माइतीमा भिख माग्नु भन्दा नि बरु पशुपतिमा गएर भिख माग, सबैले दिन्छन्।
ए भगवान्,
यहाँ धेरै नआइज, तेरो अनुहार देखाउन नआइज। जहिले पनि एउटै एउटै बाहना गरेर आएको माग्नलाई अनेक बाहना, कहिले ससुरा बिरामी, कहिले सासु बिरामी,
काला साला पड्काइदिनु पर्ने बिचरा यार। त्यो हेल्प माग्न सहयोग माग्न आएको माइतीसँग खाली हातले यसरी फर्किनु पर्ने, पशुपति त्यहाँ गएर कटहर थापेर बस्यो भने कचौरा बोलाइदिएको छ। What nonsense.
कहिले देवरलाई के गर्नु पर्यो। नौटङ्की गर्नु पनि एउटा सीमा हुन्छ नि।
नानी यी 15
छैन छोरी रिसाएको
खै दिदी?
मलाई के थाहा,
ल्या ठाउँको ठाउँ मुख फेऱ्यो।
तैँले बस
मलाई के थाहा नाना थरी हुने नहुने भनेर वचन लाएर उठेर जानुपर्ने स्थिति चाहिँ आफूले उ गर्ने, अनि अहिले चाहिँ मलाई के थाहा भनेर लगाइदिइरहेको छ। लास्ट नहुने सोल्टी, बकवासै सोल्टी यार, यो त खत्तम भयो त यार। पहिला यस्तो मान्छे होइन नि यो त, एकदमै सहयोगी मान्छे।
लाए जस्तो छ, मैले गनगन गरेको त सुनिरहेको थिएँ।
मैले किन वचन लाउने,
यसैले वचन
अनि किन गइ त दिदी?
मलाई के थाहा त भने?
अझ उही ठुलो स्वर गरिरहेको छ यार,
तपाईँको छोरी किन गई किन आई मलाई सबै कुरा थाहा हुन्छ।
तपाईँकी छोरी तेरो दिदी होइन?
हो कि होइन त तपाईँलाई थाहा होला नि त।
हेर बोलेको
खत्रै तल्कै मचाउन आँटेको केटोले त यार।
तपाईँको छोरीको तपाईँ पछि लाग्नु, म लाग्नु पऱ्यो।
के भएको यो मान्छेलाई? हँ, राहु र केतुले घेरे जस्तो छ बेकुफलाई।
घेरो घेरो खत्रै पाला दियो बिचरा यार, रुँदै खत्तम बनाइदिए खत्तम, लास्ट ल्याङ गरिदियो यार। घरमा फेरि यता यस्तो गरिरहेको रहेछ।
किन माइत गएको मुना तिमी यतिखेर?
ए घरमा त थाहै रहन्छ त खासमा त यार
सब ठिक त छ नि?
सबै ठिकै छ आमा।
बिचरा।
मैले तिमीलाई दिउँसै भनेकी थिएँ त, सन्ध्या आउँछ पिर नगर भनेर।
होइन यो घर परिवारलाई थाहा छैन कि क्या त्यो बुढो बाजे चाहिँ के अरे बिरामी भएर हस्पिटलमा छ भनेको, यिनलाई मात्रै थाहा भएर यो मुनालाई मात्रै, अरूको त रियाक्सन एकदम नर्मलै छ त। यो त फेरि आत्तिएर चाहिँ पैसा माइतीसँग माग्न पुग्यो भनेपछि जहाँसम्म लाग्छ अरू कसैलाई पनि थाहा रहन्छ कि क्या है घरमा चाहिँ क्या
मुना,
थाहा पाइहाल्यो नि क्या सासूले फेरि, गाह्रो छ बिचरा।
तपाईँलाई के थाहा आमा, बासी किस्त बिरामी हुनुहुन्छ भन्ने कुरा?
ओ थाहा रहन्छ नि त
होइन आज किन मुनाको अनुहारले मलाई अर्थकै बताइराखेको छ?
अर्थकै
के भइरहेछ? किन के कुरा लुकाउँदैछन् यिनीहरू मसँग?
बुढो सिकिस्तै बिरामी छ सोल्टी नि, तिम्रो सिन्दुर दाउमा छ।
क्रमशः। हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? कृपया भिडियो मन परे भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला, किनभने मैले तपाईँहरूको लागि यस्तै यस्तै भिडियो ल्याइराखेको हुन्छु।